कोरोनाको संक्रमण फैलिन नदिन देशभरि नै लकडाउन गरेको छ। लकडाउनको समयमा अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन आग्रह समेत गरेको छ। धेरैजसो व्यक्तिहरू घरभित्रै बसिरहँदा हाम्रो सुरक्षाको लागि सुरक्षाकर्मीहरू भने बाहिर निस्किएर काम गर्न परिरहेको छ। यस्तो अवस्थामा हाम्रो सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीहरू कोरोना संक्रमणको जोखिमबाट कतिको सुरक्षित छन् त?
मेकअप गर्छु है। ड्युटीको बेलामा हामी मान्छेहरू आउँछ नि, डिस्ट्रिक्ट मेकअप गरेर हामी चेक जाँच गर्छु। त्यति त हो नि। बेला बेलामा हामी साबुन पानीले हात धुन्छु, मास्क लगाएर बस्छु, पन्जा लगाएर बस्छु।
हामीले आफ्नो सुरक्षाको लागि चाहिँ हामीले पर्सनली मास्कहरू लाउने होइन, अनि त्यस पछाडि हातमा ग्लोभ्स लाउने। अब हामी पिठ नजिकै साबुन पानी राखिदिनु भएको छ, त्यही साबुन पानीले हात सात धुने। अब आफूले आफैले अहिलेसम्म चाहिँ गरिरहेछौँ हामीले।
अनि जस्तो तपाईँहरू बस्दाखेरि मेसमा बस्नुहुन्छ होला वा माझमा बस्दाखेरि त्यहाँ कुनै छुट्टै किसिमको जस्तै कोरोना सङ्क्रमण आउनुभन्दा अगाडि र पछाडि कुनै व्यवस्थापन त्यस्तो परिवर्तन गरिएको छ के छ?
त्यस्तो ब्यारेकहरू त खासै परिवर्तन त भएको छैन। बाहिरबाट आउने मान्छेहरू चाहिँ भित्र बस्न पाउनु भएको छैन होइन, बाहिरबाट आउनेहरू चाहिँ बाहिरै हुनुहुन्छ। भित्रको लागि चाहिँ आफ्नै सरसफाइ, अब औषधिहरू छर्किने, कीटनाशक औषधिहरू होइन, त्यस्तै उयो छ भाइ।
अनि यो मास्कहरू पन्जाहरू चाहिँ तपाईँहरू पर्सनली किनेरै लगाउनुहुन्छ?
मास्कहरू पन्जाहरू त अहिलेसम्म पर्सनली किनेर युज गरिरहेछौँ हामीले।
कोरोना सङ्क्रमणको फ्रन्ट लाइनमा तपाईँहरू खटिनुहुन्छ होइन, तपाईँहरूले के के सतर्कता अपनाउनु भएको छ तपाईँहरू सङ्क्रमित नहुनुहोस् भनेर के के गर्नु भएको छ?
हजुर। हामीले अब मास्क लगाएको छ, कोहीसँग बोल्दा चस्माहरू, अब चस्माहरूको प्रयोग गरिरहेको छ होइन। त्यसपछि पन्जा छँदैछ।
अनि जस्तै अन्य बेलाको भन्दा अझ थप तपाईँहरूको ब्यारेकमा बस्दाखेरि यिनीहरूमा
अब यो सेनिटाइजर पर्सनल बोकिरहेको हुन्छौँ।
विभागीय अनुशासनका कारण क्यामेरा अगाडि गुनासो नगरे पनि अनौपचारिक कुराकानीको क्रममा भने मास्क, पन्जा लगायतका सुरक्षा सामग्रीहरू आफैले किनेर प्रयोग गर्नुपर्ने, पर्याप्त सुरक्षा सामग्री नहुँदा जोखिम मोलेरै ड्युटी गर्नुपर्ने गुनासो सुरक्षाकर्मीले गरेका छन्। यस्तो आपतकालीन अवस्थामा सुरक्षाकर्मीहरूले फ्रन्ट लाइनमा गएर खटिने हुनाले उनीहरूलाई जोखिमबाट बचाउन सरकारले विशेष ध्यान दिनुपर्ने जरुरी देखिन्छ। प्रशान्त ठाकुर, काठमाडौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।